नमस्कार, कार्यक्रम आभास विशेषको आजको नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत गर्न चाहन्छु। क्यामेरा सहयोगी कोमल चन्द्र भगतसँगै म सन्दिप भट्ट। दर्शकहरू, आभास विशेष तपाईँले आभास टेलिभिजनको पर्दामा यही समयमा हेर्दै आइराख्नु भएको छ र आजको यो श्रृङ्खला हामीले नेपाली साङ्गीतिक क्षेत्र विशेष गरेर लोक सङ्गीतलाई माया गर्ने एकजना सर्जक स्रष्टा जो नेपाली साङ्गीतिक क्षेत्रमा निकै लामो समयदेखि भिज्दै आउनु भएको छ, उहाँसँगको कुराकानीलाई आजको यो कार्यक्रममा हामीले जोड्ने प्रयास गरेका छौँ। आजको श्रृङ्खलामा मेरो साथमा हुनुहुन्छ लोक गायक राजु परियार। सुरुवातमा म उहाँलाई स्वागत गर्न चाहन्छु। राजुजी, स्वागत छ।
धन्यवाद भाइ।
चितवन आउनु भएको छ, चितवनको गर्मीले कतिको सुहाएको छ यहाँलाई?
गर्मी भन्दा नि भूकम्पकै त्रास छ अहिले जताततै, गर्मीको त्यति महसुस भएको छैन र पनि ठिक ठिकै भन्नुपर्छ। चितवन एउटा मेरो आफ्नै गाउँ जस्तो लाग्छ। त्यसै गरी इष्टमित्रहरू, हाम्रो मिडिया पार्टनर साथीहरू सबै यता भएको नाताले गर्दा पनि चिसो चिसो महसुस भएको छ, साह्रै गर्मी भएको छैन।
देशले चाहिँ एउटा महाविपत्ति सामना गर्नु पर्यो, हामी सबैले भोगेको कुरो। यो महाभूकम्पपछि नेपालको अवस्थामा अलिकति परिवर्तन आएको छ, भएको संरचनाहरू भत्किएको छ, कलाकारलाई चोट, पत्रकारलाई चोट, सबैलाई चोट परेको यो अवस्थाको यो माहौलमा चितवन आउनुको कारण?
एउटा मेरो पारिवारिक भेटघाट थियो, दिदीबहिनीहरूलाई भेट्न आउने काम थियो, त्यस कारणले भेटघाट भयो। आज फर्किँदैछु।
यो महाविपत्ति आएपछि कलाकारहरूले, सर्जकहरूले यो भूकम्प सम्बन्धी गीतहरू पनि धेरै सृजना गरे, बजारमा ल्याए। यहाँले भूकम्प सम्बन्धी गीत केही ल्याउनु भएको छ भूकम्पलाई समावेश गरेर अथवा यस्ता खालको विपत्तिलाई?
होइन, यतिखेर चाहिँ त्यो सबै एउटा तहस नहस भएको अवस्थामा यो गीत गाइरहनु त्यति उपयुक्त मलाई लागेन र यही सेरोफेरोमा रहेर दसैँ ताकालाई चाहिँ एउटा गीत तयारी गरेको छु। त्यो गीत चाहिँ दसैँको लागि मात्रै हो। अहिले यो यतिखेर चाहिँ कसरी उद्धार गर्ने, कसरी राहत पुर्याउने भन्ने चिन्ताको विषय सबैलाई छ। त्यस कारणले अहिले गीत गाउनुभन्दा पनि सम्बन्धित ठाउँमा गएर अलिकति भनौँ न सामाजिक चेतना है, भूकम्पबाट यसरी जोगिनुपर्छ भन्नुभन्दा नि भूकम्पले जहिले कति क्षति पुऱ्यायो, के गर्यो भन्ने कुरा एउटा आकलन गर्ने अवस्था हो। त्यस कारणले अहिले गीतलाई भन्दा पनि आफूबाट के सहयोग गर्न, गीतले मात्रै सहयोग होइन कि अन्य क्षेत्रबाट पनि सहयोग गर्न सक्छु कि भन्ने बाटोमा छु।
भूकम्प कसरी सामना गर्नुभयो यहाँले?
त्यो कुरै नगरौँ, सम्झ्यो भने ज्यानले कामै गर्दैन।
है, कलाकारले, सर्जकले यस्तो खालको महाविपत्तिमा कसरी सहयोग गर्न सक्छ दुखेको घाउमा?
होइन, कलाकार मात्रै होइन कि आम नागरिकले जति जहाँ जे भएको छ, क्षतिहरू जे जुन हुनु भइसक्यो त्यसको लागि एउटा ढुङ्गा मात्रै पन्छाइदिए पनि पुग्छ। अब हिजो माइक समातेर गीत गाउने हातहरू, यी स्वरहरू अब चाहिँ डल्लाडुल्ली पन्छाएर भए पनि उद्धार गर्न पाए होइन। त्यसरी चाहिँ मैले सोचेको छु। अहिले खासै यो गीत गाउने माहौल चाहिँ मैले देखेको छैन। गीत सङ्गीतले के गर्न सक्छ के गर्न सक्दैन भन्नु त अलग कुरा हो, तर अब हात पसारेर हात मुठी फुकाएर चाहिँ एउटा ढुङ्गा मात्रै पन्साउन पायो भने त्यो ठुलो राहत हो जस्तो लाग्छ मलाई।
लामो समय साङ्गीतिक क्षेत्रमा परिश्रम गर्नुभयो, पछिल्लो समय राजु परियारको गीत बजारमा आएन भनेर चाहिँ अडियन्सहरूले भनेका छन् है।
होइन, यस्तो पक्कै पनि हो, किनकि आजका गीतहरू हुन त मैले कसैले दोष लाउन खोजेको होइन, मैले हिजो क्वान्टिटी पुग्यो भनेर खोजेको पनि होइन, अब क्वालिटीको खोजीमा छु। त्यस कारणले अब एउटा गीत राम्रो बनाउन सक्यो भने त्यो गीतले एउटा सामाजिक चेतनामूलक गीतहरू दिने प्रयासमा छु। 6-6 महिनामा एक वटा एल्बम निकाल्ने भन्ने योजना स्वरूप नै म लागेको छु। अहिले अब यो जति हाम्रो गीतहरू गाएर चाहिँ अब अर्थ नवर्थ गीतहरू गाएर मलाई काम पनि छैन। अलिकति क्वालिटी सामाजिक चेतनामूलक गीतहरू गाउन सकेँ भने वास्तवमै त्यो गीतले चाहिँ एउटा अजम्बरी रूप लिन्छ भन्ने मैले बुझेको छु।
अहिलेको गायकहरू अलिकति बढी व्यावसायिकतामा प्रवेश गरे भन्न मिल्छ?
त्यो होला सायद, होला, मैले नहोला भन्न सक्दिनँ।
यसले गर्दा मौलिक सङ्गीत जो ठेट नेपाली लोक भाका भन्छौँ हामीले, त्यो चाहिँ ओझेलमा परेको जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
म यसको विश्लेषण गर्न सक्दिनँ, सबैको आफ्नै तरिकाको होलान्, तर तपाईँले भनेको केही हदसम्म सत्य पनि हुन जान्छ। मौलिकता कहाँनिर छ भन्ने कुरा नै अब खोज्न पर्ने भइसक्यो, किनकि हिजोको दिनका लोकदोहोरी, हिजोका दिनका शब्दहरू, हिजोका दिनका गायक गायिकाहरूको तुलना अहिलेको गायक गायिकासँग गर्न मिल्दैन। इभन म आफैसँग, म अहिले पनि नयाँ पिँढीकै हुँ, म पनि पुराना पुराना सर्जक देखेर म नतमस्तक छु।
हिजोको समय थियो एकताका, चाहे रमेश दुलालको कुरा होस्, चाहे नमराज घोडासैनीको कुरा होस्, पूर्वेली सङ्गीत, पश्चिमेली सङ्गीत, देउडा, सालैजू, यो खालको गीतहरू पछिल्लो समय बजारमा आउन सकेन नि, के लाग्छ यहाँलाई?
यस्तो भयो, सर्जकहरूलाई मैले कसरी यो कुराको चाहिँ व्याख्या गरौँ भने, तपाईँसँग 1 लाख रुपियाँ छ भने तपाईँसँग केही पनि छैन, स्वर पनि छैन, शब्द पनि छैन, तपाईँले किनेर चाहिँ जस्तै मसँग भाका किन्न सक्नुहुन्छ, अर्कोसँग शब्द किन्न सक्नुहुन्छ, राजु परियारले गाइदिन्छ अथवा कुलेन्द्र विकेले गाइदिन्छ, नाम आउँछ उसको, उसको पैसा लगाउने, ऊ टिभीमा देख्ने त्यति हो। खासै त्यसले चाहिँ कुनै अर्थ राख्छ जस्तो मलाई लाग्दैन, किनकि यो पैसामुखी गीतहरू बढी भए व्यवसायकरण
भन्न खोजे हिजो आजको गीतहरू व्यावसायिक बने, आफ्नो मौलिकतालाई बिर्से।
बिर्से। मैले भनौँ न, गैँडा भनेर हेर्न जाने बेलामा गैँडाको नाकमा त खाएको हुनु पऱ्यो नि, खाएकै छैन, कहाँबाट त्यो हेर्ने, त्यसको त्यो रङ नै गइसकेको हुन्छ।
भन्न खोजेको हिजो आजको मानिस पैसाको पछाडि दौड्यो, त्यसले गर्दा मौलिकतालाई चाहिँ बिर्सियो भन्न सक्छौँ हामी।
मौलिकतालाई साँच्चै बिर्सेकै हो।
भनेपछि त एकजना राम्रो सर्जक जोसँग गला छ उसँग पैसा छैन भने ऊ पछाडि पर्ने भयो। जो पैसा छ, फोर्स छ, नातावाद छ, कृपावाद लगायो भने उसले एकजनाबाट यहाँले भने जस्तै शब्द किन्न सक्ने भयो, सङ्गीत किन्न सक्ने भयो, भनेपछि ऊ त बजारमा चल्ने भयो नि है।
होइन, यस्तो बजारमा चल्न सक्छ तर नजरमा चल्न सक्दैन, किनकि त्यो क्षणिक हुनसक्छ अलिकति। जस्तै तपाईँले यो होस्ट गरिरहँदाखेरिमा, तपाईँले म यसरी भलाकुसारी गरिरहँदाखेरिमा तपाईँसँग कति दम छ भन्ने कुरो मैले पत्ता लगाउने हो र मसँग कति दम छ भने तपाईँले पत्ता लगाउने हो। जस्तै हाम्रो क्यामेराम्यान दाइ हुनुहुन्छ, उहाँले कसरी खिच्नु भएको छ भने उहाँ आफैले मूल्याङ्कन गर्ने कुरा, त्यो कसैले त्यो भन्ने कुरा होइन। तर व्यवसायकरण हुनु त्यति राम्रो होइन,
एकताका यस्तो समय थियो, रेडियो नेपालबाट स्वर पास गरेर एउटा परीक्षा नै दिएर चाहिँ एउटा सङ्गीतमा आउनु पर्थ्यो अथवा गीत गाउन आउनु पर्थ्यो। आज त्यो समय छैन, त्यो कारणले पनि मौलिकता हराएको होला।
वास्तवमा हो कि जस्तो पनि लाग्छ कता कता, किनकि एउटा निश्चित मापदण्ड नभएको कारण दिएको हुनसक्छ। रेडियो नेपालबाट भोइस टेस्ट नगरीसम्म गीत गाउने चान्सै थिएन। अब त्यो सायद त्यो दिन फर्किन्छ, किनकि गभर्मेन्ट सेक्टरबाट नै यसलाई चाहिँ निश्चित मापदण्ड बनाएर आयो भने त्यो दिन चाहिँ साँच्चैकै कलाकारले चाहिँ न्याय पाउने दिन आउँछ।
अनि यो जस्तो कलाकारहरू, पत्रकारहरू होस्, चाहे सबै यो देशको गहनाको रूपमा मानिसले, स्थानीयले, सर्वसाधारणले, जनताले लिने गर्छन्। तर कलाकारले राज्यबाट चाहिँ उचित खालको त्यो सेवा सुविधा नपाएको, राज्यले चाहिँ राम्रो आफ्नो दर्जाको रूपमा नहेरेको कारणले पछाडि पर्यो अथवा कलाकारहरू पलायन हुने अवस्था आयो भनिन्छ नि।
म यसलाई स्वीकार्न सक्दिनँ, किनभने राज्यले गर्ने ठाउँबाट गरिरहेको छ, तर राज्यसँग पुग्ने एउटा संयन्त्र हामीसँग छैन, एक नम्बर कुरा। दुई नम्बर, राज्यबाट मैले के अपेक्षा गर्ने, ताकि राज्यलाई मैले केही दिनै सकेको छैन। हो, मैले गीत गाएँ होला, सङ्ख्यात्मक रूपमा बढी गाएँ होला, त्यो क्वालिटी क्वान्टिटी जस्तो एउटा हुन्छ नि, त्यसको पनि एउटा धार के अरे एउटा निश्चित मापदण्ड हुन्छ। त्यो दिएँ भन्दैमा अब अझै दिन धेरै बाँकी छ। राज्यको ढोकामा गएर ढकढक्याउने एउटा संयन्त्र तयार गर्नुपर्छ हामीले। अब कलाकारको नाममा विभिन्न संस्था जस्तै हाम्रो अहिले यतिखेर चाहिँ एकदम खुसीको कुरा के छ भने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले सरकारसँग चाहिँ अलिकति टच हुन गइरहेको छ, यो राम्रो पक्ष हो। आशा गरौँ निकट भविष्यमै लोक दोहोरी गीत प्रतिष्ठानले सरकारसँग समन्वय गरेर अगाडि बढ्नेछ। त्यो बेलामा चाहिँ सरकार बाध्य हुनेछ कि कलाकारको हक हितको लागि के गर्नुपर्छ भन्ने कुरा राज्यले बुझ्नेछ।
हामी अलिकति अलिकति अगाडि बढौँ, अघिकै कुरामा थियौँ हामी। यो कलाकार एउटा चाहिँ पैसा भयो भने ऊ माथि आउन सक्ने भन्ने खालको कुरामा चाहिँ जोडिरहँदाखेरि एउटा स्टुडियोमा गाउँदाखेरि त अहिले पछिल्लो समय प्रविधिले फड्को मार्यो, एउटा राम्रो गला नभए पनि उसलाई राम्रो बनाएर आउने भयो। त्यो स्टेजमा आउँदाखेरि त उसको गला, वास्तविक गला त आउँछ होला नि त, अथवा त्यो आउने दर्शकहरू, अडियन्सहरूले पत्ता लगाउँछन् होला नि त।
मजाले लगाउँछन्।
त्यो बेला त उसको हैसियत, त्यो कलाकारको हैसियत देखिन्छ नि त फेरि।
त्यही त भन्न खोजेको कुरा त्यही हो, किनकि स्टेज र स्टुडियो फरक कुरा हो। अब त्यो दर्शकलाई जिम्मेवार दिनुपर्छ, त्यो मैले यही भन्न सक्दिनँ।
तपाईँ 15 वर्ष अगाडिदेखि यही साङ्गीतिक क्षेत्रमै कसरत गर्दै आउनु भएको छ। त्यो बेलाको साङ्गीतिक अवस्था र अहिले साङ्गीतिक अवस्था कसरी तपाईँले हेर्नु भएको छ, मूल्याङ्कन गर्नुभएको छ? त्यो अवस्था, त्यो माहौल र अहिलेको माहौललाई सरस्वती मूल्याङ्कन गर्दा कसरी गर्नुहुन्छ तपाईँले?
ठिकै हो, हिजोको गीतहरू, हिजोको शब्दहरू, हिजोको स्वरहरू ओरिजिनल थिए, कुनै बनावटी थिएन। आजभोलि अलिकति डुप्लिकेट भएको हो कि भन्ने लाग्छ, त्यति मात्रै फरक हो। तर
हामी पुरानो स्रष्टासँग कुरा गरे हिसाबले म मौकाको फाइदा उठाउन चाहेँ। त्यो बेलाको अलिकति पुरानो चलेको एउटा गीत हजुरले गाइदिनु भएको गीत गाइदिनु नै थिएन।
बेमत मायाको ऋणमा, मायाको ऋणमा, आँधी खोला तरेछु कुन दिनमा, ए स्याङ्जा सिरुबारी माझ कटेरी, माया पनि लाकै हो कसम पनि खाएकै हो, ए पापी मायाले गर्यो अटेरी।
गायक गायिकाले गाउँदाखेरि चाहिँ आफ्नो वास्तविक जीवनमा चाहिँ मिल्ने खालको गीतहरू बढी ध्यान दिएर अथवा त्यो खालको गीतहरू बढी गाउँछ भन्ने आरोप अथवा सर्वसाधारणले अडियन्सहरूले त्यसरी पनि बुझ्छन्। अब यो गीत तपाईँले गाइरहँदाखेरि त्यो खालको शब्द आयो, पापिनीको कुरा आयो,
कतिपय कुराहरू केही हदसम्म चाहिँ सत्य पनि हुन्छन्, कतिपय कुरो काल्पनिक पनि हुन्छन्। सबै मिसाएर गर्दाखेरिमा सबैले सुनिँदो हो। त्यस कारणले यो मेरो मात्रै कथा होइन, सबैको कथा भन्न सक्छु।
राजु परियारको त कथा हो नै, अरूको पनि कथा हो, राजु परियारको चाहिँ हो कि होइन?
अरूको पनि हो, कता कता हो, कता कता।
अब अहिले कुराकानीको सन्दर्भमा थियौँ, तपाईँले गीत गाउनुभन्दा अगाडि जोड्नु भएको थियो राजु परियारको एकल साँझ हुँदैछ भन्ने कुरा गर्नुभएको थियो। कसरी हुँदैछ, कहाँ हुँदैछ, दर्शक श्रोताले राजु परियारलाई अब लामो समयपछि कहाँ हेर्न पाउँछन्, कहाँ सुन्न पाउँछन्?
यो पापी भूकम्पको सहयोगार्थ भनौँ, मेरो शब्दमा भन्नुपर्दा भूकम्प पीडितहरूको सहयोगार्थको लागि मध्यनजर राखेर यही नारायणघाटको बजारमा असारको 21 गते हुँदैछ, जहाँ संयोजक हुनुहुन्छ प्रेम सुनार, उपसंयोजक विष्णुबहादुर परियारजी हुनुहुन्छ, त्यस गरी हाम्रो आशिष सर हुनुहुन्छ। उहाँहरूकै संयोजनमा यो कार्यक्रम हुन गइरहेको छ। सम्भवतः हाम्रो तपाईँहरूको मिडियाकर्मी साथीहरूको पनि सहयोगको अपेक्षा गरेको छु। आशा छ त्यो दिनमा चाहिँ जति पीडा भए पनि, जति देशमा जस्तै जे विपत्ति आइलागे पनि त्यो दिनमा चाहिँ एकैछिन भए पनि मान्छेलाई तनावमुक्त गर्नको लागि म आउँदैछु तपाईँहरूको लागि।
कतिवटा गीत गाउनुहुन्छ त्यसमा? पुराना नयाँ सबै गीत गाउनुहुन्छ?
त्यसमा लगभग लगभग 20-22वटा गीत गाउँछु होला, त्यति 4 घन्टा जति ननस्टप जान्छ होला।
दर्शकहरू, हामी आभास विशेषको यस श्रृङ्खलामा जुटिरहेका छौँ र हामीले एकदम पुरानो स्रष्टा, अहिलेसम्म वर्तमानसम्म जीवित रहनुभएको स्रष्टा, हुन त गीत सङ्गीत कहिले पनि मर्दैन भन्छन्, तैपनि लामो समयदेखि साङ्गीतिक क्षेत्रमा चाहिँ कसरत गर्दै आउनुभएको, परिश्रम गर्दै आउनुभएको स्रष्टा राजु परियारसँग कुराकानी जोडिराखेका छौँ। हामी एकैछिन ब्रेक लिन्छौँ, ब्रेक पछाडिको समयमा बाँकी सन्दर्भ जोड्नेछौँ। ब्रेकपछिको समयमा तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु। हामी आभास विशेषको यस श्रृङ्खलामा जुटिराखेका छौँ र आजको यो श्रृङ्खला हामीले लोक गायक राजु परियारसँगको कुराकानीमा जोडिराखेका छौँ। म पुनः उहाँलाई स्वागत गर्न चाहन्छु। ब्रेकपछिको समयमा पुनः स्वागत छ तपाईँलाई।
फेरि धन्यवाद।
यो लोकसङ्गीतको आयु अलिकति कम हुन्छ भन्छन् नि, के लाग्छ तपाईँलाई?
लोक सङ्गीतको आयु कहिले पनि कमै हुन्न। पहिलो कुरो कम बनाउने तत्त्वहरू सक्रिय होलान् होइन, तर लोक सङ्गीतको इभन कुनै पनि गीत सङ्गीतको आयु कम भन्ने मलाई लाग्दैन। यो जीवन्त रहिरहन्छ। राम्रा गीत र चिजहरू जहिले पनि अजम्बरी भइरहन्छन्। त्यो 2 दिने 3 दिने गीतहरू त आउँछन् जान्छन् नै, तर लोक सङ्गीत मात्रै होइन, कुनै पनि गीत सङ्गीत राम्रो सिर्जना छ भने त्यो अजम्बरी भइरहन्छ।
गीत सङ्गीतलाई कसरी बुझ्नु भएको छ यहाँले, लोक सङ्गीतलाई विशेष गरी?
लोक सङ्गीत एउटा हाम्रो पुर्खाहरूले भनेको अनुसार चाहिँ गीत सङ्गीतकै जननी हो लोक सङ्गीत। ताकि लोक बेसमा नरहिकन अरू बेसमा रहेर गीत बन्यो भने सायद त्यो गीत होइन। किनकि कुनै पनि पप होस्, आधुनिक होस्, शास्त्रीय होस्, दुनियाँ जति पनि गीत सङ्गीत छन् ती लोक बेसमै टेकेर आएका हुन्छन्। लोक बेसलाई नै उनीहरूले जननी मानेर आएका हुन्छन्। त्यस कारणले लोकगीतलाई ठट्टाको रूपमा लिएर चाहिँ कोही पनि सर्जकहरू नआउँदा हुन्छन्। इभन म आफै पनि लोकगायक भइसकेको अवस्था होइन, किनकि यो भनिरहँदाखेरिमा लोकगायक हुनलाई अझ मलाई सङ्घर्ष गर्नुपर्छ। लोकको गायक बन्नलाई एकदम गाह्रो छ।
एउटा मानिस सफल बन्नको लागि उसलाई भाग्यको साथ चाहिन्छ कि एउटा मेहनत परिश्रमको खाँचो पर्छ?
भाग्य भन्नु नै मेहनत हो। जसले मेहनत गर्छ त्यही भाग्य हो। मेहनत बिनाको भाग्य त हुँदै हुन्न होइन। आफूले भाग्य छ भन्दा मेहनत गर्नु छोड्यो भने त कहाँबाट त्यो भाग्य बन्छ र? त्यस कारणले मेहनत नै हो ठुलो कुरा।
राजु परियार आज यो स्थानमा आउन, सबैको राजु परियार बन्नको लागि लमजुङको एउटा डाँडोमा गुन्जिने गीत, त्यो राजु परियार आज नेपालकै अथवा भनौँ अन्तर्राष्ट्रिय स्तरमा राजु परियार भनेर चिन्न कतिको सङ्घर्ष गर्नु पर्यो?
अब सङ्घर्ष त अवश्य पनि छ नै, अहिले पनि सङ्घर्षमै छु, तर पनि यो आफैमा इनफ होइन। तर मैले नसोचेको दुनियाँ हो यो। मैले यसरी तपाईँहरूसँग यसरी बोल्न पाउँछु, मेरो श्रोता दर्शकहरूसँग यसरी प्रत्यक्ष रूपमा चाहिँ भलाकुसारी गर्न पाउँछु भनेर म नसोचेको दुनियाँमा छु। मैले इमेजिन गर्नै सक्दिनँ कि म कसरी यो क्षेत्रमा आएँ भनेर।
त्यो भाग्यको खेलले यहाँ आउनुभयो कि परिश्रमको?
परिश्रम
सानैदेखि झुकाव थियो साङ्गीतिक क्षेत्रमा?
होइन, गाउँमा हुने बेलामा त अब गाउँले परिवेश पक्कै पनि अब होइन, मेला कोठाला यताउता हिँड्ने क्रममा हाम्रो त अब रोदी पनि चल्ने, लमजुङ जिल्ला भन्ने बित्तिकै मेलापात यताउता, अब त्यहाँको त चिलाउनेको पातले पनि लोकगीत गाउने ठाउँ हो। त्यस कारण एउटा भनौँ न, एउटा गाउँले परिवेश, एउटा त्यसैमाथि त्यहाँको चाहिँ एउटा रोदीको चलन, त्यसको एउटा प्रभाव भन्नुपर्छ। अब नजान्दा नजान्दै पनि पछि बानी पर्दै गयो, बानी परेपछि अब त्यो अटोमेटिकली यो क्षेत्रमा पाइलो टेकियो भन्नुपर्छ।
सफल हुनु र चर्चित हुनुमा के भिन्नता पाउनुहुन्छ यहाँले?
सफलता नै चर्चित हो, चर्चित नै सफलता हो। तपाईँको दुइटैको एउटै हो कुरा भन्न खोज्नुभएको होइन। किनकि चर्चित कसरी बन्ने भन्दा सफल भएर नै हो, सफल कसरी बन्ने चर्चित भएर नै हो। त्यस कारण
तर यहाँले जोड्नु भएको थियो नि, जस्तो लोकको गायक हुनको लागि त सफलता पाउनु पर्यो।
होइन, म एउटा गायकको रूपमा मात्रै हेर्छु, म आफैले आफैलाई गीत गाउने एउटा कलाकारको रूपमा मात्रै हेर्छु। तर म साँच्चै भन्नुपर्दा एकदम आत्मसाक्षी राखेर भन्छु, म लोक गायक हुनलाई अझै सङ्घर्ष गर्नुपर्छ। अघि नै मैले दोहोऱ्याइसकेँ कुरालाई।
लोक सङ्गीतको सुरुवात चाहिँ एउटा सानो बच्चा झोलुङ्गोमा हुँदादेखि नै उसको आमा पहिलो पात्रले चाहिँ लहै लहैबाटै सुरु गर्छ भन्छन् लोहोरी।
लोहरी, त्यसलाई लोहरी भन्छ
तपाईँले यो सन्दर्भ यहाँलाई कसरी लागु हुन्छ? लोकसङ्गीत त्यो कारणले नै चर्चित हो?
होइन, त्यो यस्तो लोक भाका हो, त्यो भाका हो, लोक भाका पक्कै पनि यो आमाले झोलुङ्गोमा सानोमा हल्लाउने बेलामा लहै लहै बाबा लोहरी भनेर चाहिँ सुताउनुहुन्थ्यो होला सायद। तर लोकगीतको परिभाषा दिइरहँदा तपाईँले भन्नु खोज्नुभएको कुरो ठ्याक्कै चाहिँ मैले बुझेँ। यो परिभाषा दिइरहँदाखेरि म आफैले चाहिँ अन्यलमा पर्छु, किनभने अहिले जस्तै पनि जो पनि लोक गायक, वरिष्ठ गायक, यता दुनियाँ तपाईँ स्टेजमा हेर्न सक्नुहुन्छ, हिजो आएको भाइ हुनसक्छ उहाँहरूको चाहिँ आफ्नै ऊ होला, हामीभन्दा अग्रजहरूको अगाडि मलाई वरिष्ठ भन्दाखेरि मलाई खल्लो महसुस हुन्छ, त्यो म त्यो क्याटेगोरीमा पुगिसकेको छैन। लोक गायक हुनलाई पनि त्यही हो, अलिकति पानको पात भन्न जसले पनि जानेको हुन्छ, सिमसिमे पानी भन्न जसले पनि जानेको हुन्छ, तर त्यसको मर्म बुझेर लोक गायक भनेको के हो त, त्यसको मिनिङ के हो, त्यो बुझेर गाउनलाई एकदम गाह्रो छ। साँच्चै भन्नुपर्दा अब मैले पूर्वको हाफपारी गाउन भ्याएको छैन, सुदूरपश्चिमको एउटा चाहिँ एउटा गाउन भ्याएँ। अब सालाई जो लमजुङे ठाडो भएका तराईको चाहिँ के अरे मैथिली, भोजपुरी, हिमालका गीतहरू सबै गाउन सकेँ भने सायद त्यसले चाहिँ अलिकति लोकगायक भएको महसुस चाहिँ गर्न सकिन्छ। नत्र भने एकै तरिकाको चाहिँ गायो भने एउटै भाका मात्रै गाउँदैमा लोकगायक हो भनेर मक्ख पर्नु बेकार हो।
चर्चित र लोकप्रियताको फ्युजन कसरी हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब फ्युजन यस्तो पनि हो, अघि नै मैले भनिसकेँ, चर्चित भन्नु र लोकप्रियता भन्नुमा कुनै त्यो दुईवटा हाँगो छ जस्तो मलाई लाग्दैन। किनकि लोकप्रियता नै चर्चित हो, चर्चित लोकप्रियता अघि पनि भनिसकेँ, त्यही नै, यसको कुनै उयो छैन। तर चर्चित र लोकप्रियता कमाउँदैमा त्यो क्षणिकको लागि हो भने त्यो अलग कुरा हो, तर दीर्घकालीन रूपमा चलिरहने हो भने, अलिकति मिहिनेतै गर्ने हो भने त्यसले त्यसको त्यो लोकप्रियता कहाँसम्म जान्छ भनेको त्यसलाई चाहिँ निर्धारण गर्ने कुरा हो।
तपाईँ गीत सङ्गीत गाउने मान्छे, आफूलाई एउटा हेडफोन कानमा लगाएर स्टुडियोमा गाउँदा सहज लाग्छ, कम्फर्टेबल लाग्छ कि एउटा दर्शक श्रोता अडियन्सको बिचमा खुल्ला रूपमा चाहिँ राजु परियार भनेर उभिँदा सहज लाग्छ?
होइन, स्टुडियो चाहिँ एउटा निश्चित उसमा बसेर चाहिँ गाउनुपर्ने हुन्छ, होइन, टेक्निसियनदेखि लिएर सङ्गीतकारको अगाडि, गीतकारको अगाडि बसेर गाउनुपर्ने हुन्छ भने स्टेजमा चाहिँ कम्फर्टेबल लाग्छ मलाई, किनभने दर्शकसँग प्रत्यक्ष साक्षात उभिएर गाउन त्यसको छुट्टै मजा छ। मलाई स्टुडियोभन्दा अझ स्टेज एकदम कम्फर्टेबल हो।
यो 15 वर्षको बिचमा के कमाउनु भयो तपाईँले अहिलेसम्म?
उयो तपाईँहरूले दिएको राजु परियार,
सङ्गीतले के दियो?
त्यही राजु परियार थियो
सन्तुष्ट हुनुहुन्छ?
एकदम।
यस गीत सङ्गीतको मामलामा लागेपछि देश विदेश कति घुम्नुभयो सङ्गीतकै मार्फत गीत गाउनकै लागि?
त्यो पासपोर्ट हेर्नै पर्छ, त्यो दुई दर्जन जति गयो होला विदेश।
यो स्वदेशमा भन्दा विदेशमा चाहिँ गाउनु आम्दानी राम्रो हो?
आम्दानी भन्दा पनि एउटा लोकगीतको प्रतिनिधित्व गर्ने मौका पाइन्छ।
स्टेज प्रोग्राम नगरिकन सिआरबिटी पिआरबिटी बेचेर मात्रै अथवा गीत गाएर मात्रै बाँच्न सक्ने आधार छ कि छैन?
बाँच्न सक्ने आधार त अहिलेसम्म छ के अरे, अब भविष्यमा कसरी
स्टेजमा नगाइकन।
छ, एकदम छ। किन छ भने राम्रो चिजलाई जसले पनि एक्सेप्ट गरेकै हुन्छ। राम्रो चिज दिन सकियो भने अवश्य अहिलेसम्म बाँचिएको छ भने अब झन् भविष्यमा त्यसै त्यही हिजोकै प्रोपर्टीलाई पनि पुग्छ।
अब हामी राजु परियारकै फेरि एउटा पुरानो गीत सुन्छौँ।
कस्तो थियो त्यो बेला गाउँ पनि, त्यो बेला गाउँ पनि बिरानो भो, जन्मेको ठाउँ पनि दूर डाँडे दाइ, दूर डाँडे दाइ माया मार्यो रे भन्देऊ मायालाई। यही हो।
राजु परियारको गीतमा महिलाको आवाज चाहिँ कसमा आफ्नो आवाज चाहिँ मिल्छ जस्तो लाग्छ तपाईँलाई?
सबैसँग नै मिल्छ भन्नुपर्छ, तर विशेष गरी अब मैले सुरुमा गाएको आदरणीय दिदी बिमा कुमार दुरी दिदीसँग नै हो। त्यस पछाडि लक्ष्मी नेउपाने, त्यस पछाडि विष्णु माझी बहिनी, देवी घरती बहिनी, कृष्ण परियार आदि आदि सबैसँग गाएँ। तर सबैसँग ठिक ठिकै मिल्छ, तर विशेष गरी बिमा दिदीहरू पुरानो पुरानो स्रष्टाहरूसँग अलिक म्याच खाएको जस्तो लाग्छ मलाई।
सुरुवातको चरणमा राजु परियार भनेर गीत चिनाउने गीत चाहिँ कुन हो तपाईँको?
त्यो बेलामा लमजुङ जाने दाइ एउटा थियो,
अहिले हामीले सुन्यौँ
त्यस पछाडि फुलमा भमरा, अनि धेरै छन् त्यो अहिलेसम्म।
फुलमा भमरा सुन्छौँ हामी यतिखेर।
दिन दिनै हुने थियो भेट, हुने थियो भेट, लेकबाट बेसीमा झरे त फुलमा भमरा, आउँदै गर निर्माया माया नमार।
यो लामो समय यहाँको ग्याप रहनुको कारण चाहिँ के हो? सङ्गीतको यो बिचमा तालमेल नमिलेर हो?
नमिलेर भन्दा पनि म यो विदेशकै प्रोग्रामहरूतिर अलिक व्यस्त थिएँ, त्यस कारणले यो लगभग लगभग एक वर्षै ग्याप बसेँ। त्यो बिचमा चाहिँ अलिक गीतहरू खोज्ने क्रम पनि थियो, जस्तै लमजुङे ठाडा भएकाहरू तयारी भइरहेको छु, सालैजोहरू अब डेउडा हाकपारीहरू तयारी भइरहेका छन्, यी खोजीमै थिएँ त्यो एक दुई महिना चाहिँ।
भनेपछि अब राजु परियार कुरेर बस्ने श्रोताले चाहिँ कस्तो गीत सुन्न पाउँछ? अब त्यही यहाँले भन्नुभएको जस्तै हो।
अब पुरानै धारका वास्तविक लोकगीतहरू सुन्न पाउनुहुनेछ ठेट
ठेट लोक सङ्गीत। आगामी दिनमा राजु परियारलाई हामीले कहाँ पाउँछौँ?
स्टेज, स्टुडियो र तपाईँहरूकै मिडियामा पाउनुहुन्छ।
राजु परियारै लोक गायकै भनेर हामीले हेर्न पाउँछौँ, सुन्न पाउँछौँ?
होइन, तपाईँले कस्तो कुरो गर्नुहुन्छ? म त आजीवन मेरो यो क्षेत्र छ, मेरो त मर्ने बेला छैन, म त गायककै रूपमा मर्छु, ताकि मेरो अन्य म पेसा अँगाल्नेवाला पनि छैन। मेरो त आजीवन यो त मेरो कसम खाएको क्षेत्र हो।
हामी अन्तमा छौँ, के भन्न चाहनुहुन्छ?
यो कहाली लाग्दो अवस्थामा छौँ हामी यतिखेर, यो देशको परिस्थिति प्राकृतिक विपत्तिमा छौँ। जे होस् अबको दिनमा यस्तो दिन नदोहोरियोस्, तपाईँ हामी सधैँ यसै साथीहरू गर्न सक्छौँ, सँगै बस्न सकियोस्, हाँस्न सकियोस्, दाजुभाइ के छ भनेर बोल्न सकियोस्। र जो जहाँ रहे पनि तपाईँको राजु परियार तपाईँहरूको साथमा छ, माया नमार्नु होला। यही असारको 21 गते मेरो एकल साँझ हुँदैछ चितवन जिल्लामै, त्यसको लागि यहाँहरूको उपस्थितिको लागि म विनम्र आग्रह गर्छु, आइदिनु होला, नाचौँला, गाउँला, हाँसौँला।
दर्शकहरू, कार्यक्रम आभास विशेषको यो श्रृङ्खला आज हामीले लोक गायक राजु परियारसँगको कुराकानीमा जोड्यौँ। आजको यो श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव एवं प्रतिक्रिया दिनुहुनेछ यो आशा राखेँ मैले। र आजको यो कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने विशेष सहयोगी कोमल चन्द्र भगत लगायतका सम्पूर्ण इन्टायर टिमलाई धन्यवाद दिँदै कार्यक्रम आभास विशेषको यो श्रृङ्खलाबाट म सन्दीप पनि आज्ञा चाहन्छु। स्थानीय टेलिभिजनमा फरकपनको अनुभूति दिलाउने हाम्रो प्रयास जारी छ। नमस्कार।
चितवनको लोकप्रिय आभास टेलिभिजनलाई स्थानीय कार्यक्रम छायांकन तथा प्रसारणको लागि सम्झनुहोस्।
सम्पर्क फोन 056 522 349, मोबाइल 9855056039। स्थानीय कार्यक्रम, पर्यावरणीय कार्यक्रम, सांस्कृतिक कार्यक्रम, धार्मिक कार्यक्रम जस्ता अन्य कार्यक्रमहरूको लागि आभास टेलिभिजनलाई सम्झनुहोस्। सम्पर्कको लागि आभास टेलिभिजन फोन 056 522 349, मोबाइल 9855056039।